आजको यो भिडियो चाहिँ नि हाम्रो रुटु ज्वाइँ साहबलाई, अब म पनि दाहाल हो नि त, अनि रिया साहबलाई बहिनी भने मैले होइन, उहाँले दिदी भने पनि नभने पनि। अनि म के भन्छु भने नि, ज्वाइँ साहबलाई अब सबैको happy birthday to you wish गर्नुहुन्छ, हाल्नुहुन्छ नि त, आज फलानाको ह्याप्पी बर्थडे रहेछ भन्नुहुन्छ, उसको रहेछ भनेर। अनि तपाईँलाई हामी सबै नेपाली जनताले माया गर्छौँ, सबैको जन्मदिनको तपाईँले शुभकामना दिनु पर्दैन ज्वाइँ साहब, पर्छ कि पर्दैन होइन? अनि आज मेरो ह्याप्पी बर्थडे टु you तपाईँलाई सम्झाउन लागेको, कसरी न कसरी मेरो पनि हालिदिनुहुन्छ कि भनेर जिज्ञासा, आशा भनौँ न, त्यही भन्न आएको। हाम्रो ज्वाइँ साहबलाई अब सबैको हाल्नुहुन्छ, तपाईँलाई सबैले माया गर्नुहुन्छ, तपाईँले पनि बराबर गर्नु पर्दैन आदान प्रदान, हो? त्यही भन्न आएको ल म रुटु ज्वाइँलाई। के पो नाम त यसै नै ल, नाम चाहिँ बिर्सेँ, माफ गर्नु होला। अब रुटिने रुटिने भन्छन् फेरि अरूले चाहिँ, त्यसो भन्नु हुँदैन। हाम्रो ज्वाइँ साहबलाई राम्रो हुनुहुन्छ, मलाई चाहिँ मनपर्ने जोडीमा पर्नुहुन्छ क्या दुईजना। फेरि कति राम्रो, अनुहार पनि ठ्याक्कै सेम सेम छ क्या, रबले बनाइदिएको जोडी, भगवान्ले बनाइदिएको जोडी भन्न चाहन्छु। आज चाहिँ मेरो ह्याप्पी बर्थडे टु you हो होइन, ल त्यति भन्न आएको ल म। कसो कसो हुन्छ मिलाएर यसो समय मिलेमै हालिदिनु होला, एउटा पोस्टै दिनु न, त्यत्रो धेरै ठुलो पनि खोज्दिनँ हौ, त्यति हो ल। हुन त आफ्नै बुढोले ह्याप्पी बर्थडे टु you भन्नुभएको छैन अहिलेसम्म पनि, कतारमा हुनुहुन्छ, अलि ढिलै मेसेज आउँछ कि खोइ के हो, रुँगिरहेको छु ल। अन्त पनि निम्तो दिनुहोस् है, म गएँ ल, यति भन्न आएको।